बाला मात्र चुट्दो हुँदो रहेछ। बाला मात्र सुत्ने हजुरहरूले यसमा? ए
पछि अनि यो सुकाएर अनि घरमै छुट्ने बाला चाहिँ।
के टिपेर खा हो? ए हावाले त्यहाँ चाहिँ रुखै भाँच्दै रहेछ है। टिपेर ल्याउनु कस्तो छ? खाने बेला त भएको दिन्छ है। कस्तो रहेछ। Welcome to guys, आजको अर्को भ्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। म घनश्याम। आज चाहिँ हामी यो जोमसोमको अहिले चाहिँ वा काट्ने सिजन भएको छ, त्यसैले आज हामी चाहिँ वा बारीतिर जाँदैछौँ। जाँदा जाँदै यो बाटो हुँदै चाहिँ हामी अगाडि जाउँ, हेरौँ कस्तो कसरी काट्दो रहेछन्, कसरी चुट्दो रहेछन् होइन, त्यहीँ गएर हेर्नेछौँ। र यो अगाडिको थम्बनेल देखेर पनि थाहा पाइसक्नु भएको होला। हामी चाहिँ अब जौबारी अथवा वाबारीतिर जाँदैछौँ है। के किन्यो? खोर्पानी। Vlog vlog vlog. Guys, यो गेटबाट हुन्छ सुरु यहाँ भित्र जाने है। यहाँ चाहिँ यदि यो गेट बन्द गरिएन भने 100 रुपियाँ जरिवाना लेखेको छ। र हेर्नुहोस्, यहाँको सम्पर्क नम्बर, समाजको सम्पर्क नम्बर पनि राखेको छ होइन। यो ढोका यदि लगाइएन भने 100 रुपियाँ जरिवाना परिन्छ है। त्यसैले मैले यो ढोका चाहिँ अब लगाइदिएँ है। हामी चाहिँ अब आज चाहिँ यो बारीमा चाहिँ कसरी गहुँ काट्दो रहेछ, गहुँ भन्नाले वा, यहाँ चाहिँ वा भन्छन्, वा कसरी काट्दो ल हेर्नुहोस् है। यहाँ चाहिँ अहिले यो ट्र्याक्टरले झुक्किराखेको छन् होइन। यहाँ चाहिँ के जोत राखेको छ है साथीहरू। अस्ति आउँदाखेरि यो पुरै हरियो थियो, अहिले पहेँलो भइसकेको छ है।
हजुरले यसमा ए यता यतादेखि बाटो छ क्या यता यताबाट हो। आलु पनि फुलिसकेको छ ल हेर्नुहोस् है। अहिले आलु यहाँ चाहिँ कस्तो राम्रो तरिकाले फुलेको छ ल हेर्नुहोस्। अहिले यो चाहिँ असार आज 1 गते। ल हेर्नुहोस् आलु कस्तो सबै आफ्नो काममा व्यस्त छन् है साथीहरू। गहुँ काट्ने मेसिन काटेर सुकाएका छन् बालाहरू। ल हेर्नुहोस् है, बाला काटेर पुरै धान के अरे जौको वा भन्छ नि यहाँ, वा हाम्रोतिर वा जौ भन्छ, तर यहाँ चाहिँ वा भन्दो रहेछन् है। ल हेर्नुहोस्, निलगिरी हिमालको मुनि यस्तो राम्रो फाँटहरूमा ट्याक्क जौ खेती है। यहाँ चाहिँ वा भन्छ नि, सबै वाहरू अहिले पाकिसक्यो, काट्ने काम धमाधम भइराखेको छ। ल हेर्नुहोस् यहाँको मान्छेहरू अहिले काट्ने, बाली स्याहार्ने, यो बिचबिचमा स्याउको रुखहरू पनि छन् हेर्नुहोस्। ओहो साथीहरू त्यहाँ पुगिसक्यो है। ल हेर्नुहोस् आलु कस्तो राम्रो आलु भएछ हेर्नुहोस्।
उताबाट माथि। ल हेर्नुहोस् है गाइज, यो चाहिँ यसो देखाउन खोजेको यो बारी जोमसोमको कस्तो छ। नीलगिरी हिमाल देखिराख्नु भयो। ल हेर्नुहोस्, यो चाहिँ छिनी गाउँ छ, कस्तो ठुलो उडेर आएछ। म चाहिँ यसै हिँडेको छु, यसो धुलो उडाएको, धुलो गजबले उडेको छ।